महिना सुरु भइसकेको छ साथीहरू। अब घाँस लगाउनु पर्ने बेला भइसक्यो। अर्को रोटेसनको घाँस, विशेष गरी चैतमा लगाएको घाँस वैशाख महिनाको अन्तिममा तयार हुने गर्छ। त्यही भएर अब चाँजो पाँजो मिलाइसक्नुपर्ने हुन्छ साथीहरू। हो, आज मैले हजुरहरूलाई भन्दैछु चैत, वैशाख र जेठ महिनामा लगाउनै पर्ने घाँसहरू, जुन घाँसहरू विशेष गरी बाख्रा, गाई, भैँसी लगायत अन्य पशु पन्छीहरूले पनि खाने गर्छन्, यसको बारेमा जानकारी गर्दैछु। लगाउने एकदमै सहज छ साथीहरू र यो घाँसहरू विशेष गरी तराई र पहाडी भेगहरूमा सजिलैसँग हामीले लगाउन सकिन्छ, यो कुरा पनि बुझ्नुहोला। र सजिलैसँग बिउ पाउन पनि सकिन्छ। बिउ पाउनको लागि तपाईहरुले नजिकैको भेटनरी अथवा एग्रोभेटमा गएर सम्पर्क गर्नुभयो भने कमसेकम मगाउने टाइम लाग्छ भने पनि 15 दिन लागे पनि चैत महिनाको लगभग लगभग अन्तिममा चाहिँ हजुरहरूले लगाउनु पर्ने हुन्छ। र अब मैले भन्दैछु जुन यो चैत महिना, वैशाख महिना र जेठ महिना, यो 3 महिनामा चाहिँ लगाउनै पर्ने घाँसहरू जुन चाहिँ बर्खायाम पुरै धकेलिदिने गर्छ साथीहरू। र सबैभन्दा पहिला सुरु हजुरहरूले लगाउनु पर्ने हुन्छ जुनेलो। जुनेलोका विभिन्न नामहरू आइसकेका छन्, चरी पनि भनेर भन्ने गर्छ, तर हाम्रो खास नेपालीमा नाम भनेको जुनेलो हो। जुनेलो घाँस पनि अब लगाउन सकिन्छ। यसको बिउ विशेष गरी 50 रुपियाँ किलोदेखि लिएर हजुरको 50 बाट सुरु भएर लगभग लगभग 100-150 रुपियाँ किलोसम्म चाहिँ पर्न जान्छ भेराइटी हेरिकन। तर लोकल रूपमा किन्नुभयो भने 50 देखि 100 रुपियाँ प्रति केजी चाहिँ पाउने गर्छ साथीहरू। र त्यसै गरी अर्को घाँस हो मुलेटो भनेर। मुलेटो तपाईँको पहाडी एरियामा पनि मजासँग लगाउन मिल्छ र तराईका पानी नजम्ने ठाउँहरूमा चाहिँ लगाउन मिल्छ साथीहरू। र जहिले पनि घाँस लगाउने जग्गा तपाईँहरूले छनौट गर्दै हुनुहुन्छ भने घाँस लगाउने जग्गा पानी सजिलैसँग तर्ने र पानी कट्ने खालको जग्गा हजुरहरूले चाहिँ अलिकति खोज्नुहोला, किनकि पानी जम्मा भयो भने साथीहरू यो राम्रो धेरै दिनसम्म चाहिँ टिक्दैन, पहेँलिन्छ, बिउ पहेँलिन थाल्छ र त्यति राम्रो चाहिँ उत्पादन हुँदैन साथीहरू। यो कुरा पनि बुझ्नुहोला। र त्यसै गरी अर्को घाँस मैले भन्दैछु टियोसेन्टी, ठ्याक्कै चरी जस्तै हुन्छ र लगभग लगभग यसको चाहिँ अलिकति चरीको भन्दा बढी गाँजहरू हाल्ने गर्छ। यसले वार्षिक रूपमा नि उत्पादन गर्न सकिन्छ, तर यो लगाएको 4 महिनासम्म हामीले काट्न सक्छौँ साथीहरू, टियोसेन्टी। र त्यसै गरी अर्को घाँस छ बाजरा। बाजरा पनि विशेष गरी आजकल नेपालमा सजिलैसँग पाउने गर्छ साथीहरू। यदि हजुरहरूले जस्तो पहाडी एरियामा यस्तो खाले घाँसहरू पाउँदैन भने तराईका भेगहरूबाट सजिलैसँग हजुरहरूले मगाउन सक्नुहुन्छ साथीहरू। र अझै विशेष गरी हजुरहरूले अनलाइन पोर्टलहरूमा हेर्नुभयो भने सजिलैसँग हजुरहरूको घरमै आइपुग्ने गर्छ, जहाँ चाहिँ अनलाइन सेवा सुविधाहरू सुरु भएको छ। र यो घाँस लगाउने सामान्य तरिका छ। पहिला सुरु बिउ लिएर आउने, बिउ लिएर आइसकेपछि भिजाउनु पर्ने हुन्छ साथीहरू। र जस्तो पानी पर्दैन, अलिकति खडेरी जस्तो छ, माटो सुक्खा छ भने भिजाउनु भयो भने छिटो उम्रिने गर्छ। नभिजाइकन पनि छर्न सक्नुहुन्छ। त्यसको लागि पहिला सुरु हजुरहरूले एक राउन्ड अथवा दुई राउन्ड हजुरहरूले जग्गा पहिला सुरु जोताउनु पर्ने हुन्छ। जोताइसकेपछि सर छरेर फेरि माथिबाट एकचोटि सर र मसिनो तरिकाबाट जोताइदिनु पर्ने हुन्छ, त्यो तरिकाबाट। र जहिले पनि जग्गा छनौट गर्दा मैले भनिसकेँ पानी यसले सहँदैन साथीहरू। अनि अर्को कुरा, पानी जो नभएको ठाउँमा यो उम्रिन अलिकति गाह्रो हुन्छ, यो कुरा पनि ख्याल गर्नुहोला। पानी चाहिँ अनिवार्य रूपमा चाहिन्छ। जस्तो छर्नुभयो, छरिसकेपछि अब अलिकति उम्रिन लायो भनेपछि एक हप्ता हुन्छ नि, एक हप्ता भएपछि अनि हजुरहरूले सिँचाइ गरिदिनु पर्ने हुन्छ। र त्यसै गरी जमिनको चिस्यान हेरिकन ठ्याक्क हप्तामा अथवा 15 दिनमा एकचोटि चाहिँ सिँचाइ गरिदिनु पर्ने हुन्छ। यो घाँसहरू लगाइहालौँ साथीहरू। पहाडी एरियामा पनि मजासँग हुने गर्छ र तराईका भूभागहरूमा नि हुने गर्छ। र बर्खालाई असार साउनलाई टार्गेट गरेर लगाउँदै हुनुहुन्छ भने सजिलैसँग उच्च जमिनमा चाहिँ लगाउनु होला। यसरी लगाउनै पर्ने चारवटा घाँस, जुन जुनेलो, मुलेटो, टियोसेन्टी, बाजरा र जुनेलोलाई चरी पनि भनेर भन्ने गर्छ है त।